नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई नवलपुर जिल्लाको डेढगाउँ देखि बुलिंगटार सम्मको कालिगण्डकी कोरिडोर राजमार्ग देखाउन गइरहेको छु। डेढगाउँ देखि बुलिंगटार 18 किलोमिटर रहेको छ। आजको यस 18 किलोमिटर भित्र पर्ने सम्पूर्ण गाउँ, हरियाली, पाखा पखेरा र कालिगण्डकी नदीको तिरैतिर हुँदै सम्पूर्ण कालिगण्डकी कोरिडोर रोड देखाउने छु। भिडियो हेर्दै इन्जोय गर्नुहोला र भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड अपडेटहरू हालिरहेको हुन्छु, त्यसैले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियो अन्तिम समयसम्म हेर्नुहोला। धन्यवाद।
यो महादेवले के गरेको यो भन त मलाई। यो बुढाले गर्नु भने के हो?
यस्तो आउँछ त्यता स्टोरी हालिदिनु।
हाल्छ सानो आफू त भएको डिलिट गर्ने हो।
मलाई
नारायण सर, हजुरलाई 650 वालिङमा अनि अरू
बिस्तारै
अरू
सबैको त्यो क्याटेगोराइज
यो त मैले दिन्छु
यसु के छ?
कटाएर दिन्छु। 7000 गएर पनि यार 6000 बापत नै गयो यार।
दुईटा राई मिल्दो रहेछ नि। कसु भन्नुभयो अघि, अनि केसु।
त्यो त लास्टै महँगो हो क्या। अझ भन्नु न,
ए भाइको मैले मासु राखेको के
होइन, सुप मिल्ने
मिल्दो रहेछ यिनीहरूको।
माछो पनि ठुलै खाले माछो खाइयो।
कसु केसु।
त्यो त खत्रै गाह्रो।
खानापिना होइन, कति हजार बिल छ त्यहाँ? 14,000 छ।
14,000 हो। प्राउडली 14,000 एकैछिनमा यार, 14,000 गण्डकी प्राउडली।
आउँदा आउँदा यो कार चलाएर तिमीलाई के काम बिग्रेर
फेरि अर्को दिन बेलुका खाना 5-6 जनाले खानु।
यो मुना चढे होइन।
तपाईँलाई खानु 10,000 त सँगै पर्छ,
नचढाएर के गर्ने? तपाईँ
मलाई त राति
पठाउनु पर्यो।
होइन, मैले रजरमा उसले बोलाउनु।
चलाउनु।
पुरै भोक लाग्यो।
ए कालुले के भने?
हो ठिक हो।
ठिकै छ, मनाङमा गएर हिसाब गर।
तिम्कै बेहोराले गर्दा त केही देखिएन यार। केले के देखेन त्यही देखिएन।
ए मनाङ तिलिचोसम्म पुगेर आउँदा तुत्तुरी खेलाउनु पाएनन् केटाहरूले। यस्ता बेकुफहरू किन हिँड्नु?
त्यही मनाङमा नि आफै भयो खेला भनेको जमेर कता कता भइरहेको थियो।
अब के खेलाउने यार,
एक्लै हुँदा नि केही होइन।
ए अब
त्यो त आउँदै नआउने रहेछ यार भावना यार है। अब मेरो दाइ भात खाएन केही खाएन,
भात त खाएन नि,
बहिनीको मुस्कान छ।
केही खाएन, के खान्छु?
अनि बहिनीसँग तिमीलाई त पटक पर्ने हो।
होइन, मैले राउटर चलाउँछु भने चलाएन।
मचेडीमा ओमबहादुर सारू भन्ने छन् एकजना, बुइकले
त्यहाँ खुल्ला पैसा छ होला है।
यही बेला गइहालौँ त।
मैले सिकाएँ क्या।
होइन, हामी सानोमा सक्रिय बाल क्लब थियो कि हाम्रो पनि, त्यो याद आयो।
लिएर यता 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 यता। ए आमा क्लब गर नाच्यो एकछिन।
5 रुपियाँ दिने हो आमा क्लबमा।
एकछिन नाच।
नारायण।
ल जाऊ, नेपाली नाच।
जाम जाम जाम।
जाऊ एकछिन।
फेरि
भन सर।
टिका लाउने हो। तिमीले लगाइ छैनौ?
45 रुपियाँ मात्रै।
सर।
बजेटमै हालौँला यो 100 रुपियाँ।
ल हालौँ लाग्यो, यसलाई ल्याउनु त ल। मान्छे तपाईँले अहिले 100 दिनु भयो नि, 200 रुपियाँ भयो कि ल।
लाउनु, तपाईँहरूको सबै सफल होस् है। यो जगेर्ना गर्नु है संस्कृति। ल।
पाँच फेरि किनिदिनु भएको अरू त चाहिन्छ अर्को ठाउँमा।
होइन, अर्को ठाउँ चाहिन्छ यार। होइन, आमा समूह होइन, छोरी समूह यहाँ चाहिँ।
यहाँ 8वटा पाँच छ छोरी।
तिमी आमा हो र? अनि बाई बाई।
जगेर्ना गर्नु ल ल ल ल। ठुलो रकमको हुन्छ यो, 10, 20, 50को हुन्न, 100 100को हुन्छ।
तपाईँ हो गुरु, आमा छोरी छु।
तिमीले चिन्छ भने मलाई शङ्का लाग्यो। पुलिस चिनिन भन्यो।
अब बुलिङटार सुरु भयो होइन?
मैले राम्रै छु,
कसै कसैको झोलामा अन्डा पार्छ अरे जसमा।
यो
तिमीले धोका दियौ भने
संसार नभएको
यो त नराम्रो देखाउन आऊ।
पशुपतिले
अनि के हुन्छ? अनि घाँस
जय शम्भु भयो नि हुन्छ नि, सानो प्याकै हान्नु रेखो
ढल्ने त हो नि।
होस्
जस्तो।
अनि त्यो नानी त्यहाँ बसेको बाँदर बसेको।
अलि स्पिडमा जान्छ।
यहाँ यस्तो घुमायो कि
कोठेबाट उता लाग्नु है, कोठेबाट। अब कोठे आउनु थाल्यो होला।
अहिले धेरै छ
यिनले।
धेरै छ।
मैले राम्रै छु,
मैले पोलिदियो। अस्ति गएको बाटो होइन।
यहाँ छिटो जानु।
कालिगण्डकी त माथि बाटो कालिगण्डकी
अटोमेटिक जाने।
कालिगण्डकी जता जता लग्यो त्यसको माथि माथिबाट बनाएर कागबेनी।
त्यो त ज्यान जाला बरु यता आउँछु।
हामी अस्ति त्यो कहिले छोकै बाटो अर्कोबाट जाने ए
भन न, जिन्दगी जति जे भने पनि म परिवर्तन हुन्न के रे।
पोखरी जानु गयो नि, त्यही बाटोमा माथि जाने हो। त्यो बाटो नि धेरै टाइम लाग्यो।
यहाँबाट कोठे गएर कोठेबाट यसो गएपछि त्यहीँ पुगिन्छ पोखरी। पोखरीबाट पोखरी त 15 मिनटमा पुगिन्छ होला होइन?
पहिलो रेकर्ड भएर फाइदा भयो कम्पनीमा हेर्छु। कम्पनी फाइदामा गयो है।
बस्ने बाटो हो त्यो।
यहाँ।
पानी।
सबलाई टिका लगाइदिनु, सबलाई लगाइदिनु, मलाई होइन।
मलाई
पहिला जोक गरौँ, मजाक गरौँ। 45 ल्याउनु त बहिनी, 45 रुपियाँ ल्याउनु त।
हाम्रो एकाउन्टेन्ट सर उहाँ हो।
होइन, 10 10को।
20को पाँचको छैन?
पाँचमा
कति रमाइलो हो यहाँ त।
20 रुपियाँ भित्रै गरिदिनु।
हजुर, पाखाबाट हो।
अनि ऊ के अरे, ऊ छैन?
हजुर।
पाँचको छैन?
10को छैन?
अँ, छैन।
ए नानी, हिँड, अब हामी चाहिँ भोलि खेल्न होइन।
जामका जाम भाइ जाम।
पाँच पाँचको ल्याउनु, बाटा सबले छेकेर हत्ते भयो।
हजुरलाई मैले 10 दिएछु है। मलाई 20 दिनु।
भयो, हिसाब किताब मिल्यो?
मिल्यो नि।
तेरो छोडिदिनु हिसाब।
ल ल ल।
उल्टो पैसा ल्याएर
पहिला 5 रुपियाँ खुल्ला माग्यो, खुल्ला अनि 30को चाहिँ दुइटा 10 10 रुपियाँ, 20 रुपियाँ त्यहीँ हालिदिनु भयो कि 50 खुल्ला गरेर 20 रुपियाँ त्यहीँ हालिदिनु
कति आयो?
40 रुपियाँ दियो हात, कति भयो?
30 रुपियाँ आएको।
30 रुपियाँ।
अब
भनेको तिनीहरूले
यो हो क्या आइडिया?
तिनीहरूलाई कम हुन्न 20 रुपियाँ। ल जानु।
30 रुपियाँ हो कि दाइ?
30 रुपियाँ कम हुन्न कि तिनीहरूलाई। तिनीहरू हिसाब किताबै थाहा पाएन। हामीले खाएको तिनीहरूलाई
होइन कि दाइ, त्यो त सिसी क्यामेरामा ठगेको थियो नि, 1000 रुपियाँ दिएर, अनि पछि मागेर अन्त के गर्थ्यो नि, त्यस्तै भयो।
होइन,
50 माग्छ
त्यो केटी त भयो, हिसाब किताब मिल्यो दाइ भनेर गयो।
यता 20 रुपियाँ नि हालिदिनु भयो।
हामीले बढी खाएर रहेछ।
यतातिरको उठ्यो उठ्यो सर।